भनौ र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीले धोका दिनु र मर्नु एकै एकै हो।
यो आवाज हो सामाजिक सञ्जालमा चर्चा कमाएका बालक सचिन परियारको। 13 वर्षको अल्पायु उमेरमै बिहिबार सचिनले यो धरती छोडेर गएका छन्। ओठ खोलेर के छ हजुर जस्ता चर्चित गीतमा स्वर दिएका सचिनले महानायक राजेश हमालसँग समेत अभिनय गरेका थिए। सचिनको निधनपछि उनलाई मन पराउने दर्शक श्रोता मात्र होइन, विभिन्न क्षेत्रका सेलिब्रेटी र प्रधानमन्त्री केपी शर्मा ओलीले श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीको स्ट्याटसमा भनिएको छ, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ। बाल गायक सचिनलाई हार्दिक श्रद्धाञ्जली। प्रधानमन्त्री ओलीले भने जस्तै अबोध बाल बालिकालाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाउने प्रवृत्ति नेपालमा पनि निकै मौलाएको छ। 2077 सालको सुरुवातमा कोभिडको सन्तास चौतर्फी छाएको बेला एउटा युट्युबमा दिएको अन्तर्वार्तापछि सचिन भाइरल भए। गुल्मीका सचिनको उमेर त्यसबेला 9 वर्षको थियो। गाउने शैली, मुसुक्का हाँस्ने बानी र फुक्का फाल अभिव्यक्तिले उनी सामाजिक सञ्जालमा छाए, अर्थात् भाइरल भए। उनले बोलेको कुरामा सेलिब्रेटीहरूले समेत टिकटक बनाए। त्यसपछि उनी एकाएक चर्चित लोकदोहोरी कार्यक्रम इन्द्रेणीमा देखा परे। त्यहाँ गाउने र अन्तर्क्रियाको क्रममा बोलेको विषयले सचिनको चर्चा बढाएको थियो। त्यसको केही महिनापछि भाइरल सचिन परियारको पहिलो गीत लेखिएको कभर सार्वजनिक भयो। उनले ओठ खोलेर गीत गाए। करोडौं भ्युज गएको त्यो गीतपछि उनले के छ हजुर भन्ने गीत गाए। उनले बोल्ने गरेको शैली फेमस भएपछि सो गीत आएको थियो। सचिनले केही सिरियल र गीतहरूमा अभिनय समेत गरेका थिए। यसरी चर्चामा आउन थालेपछि सचिनलाई उनका बाबु तेजेन्द्रले कहिले दोहोरी, कहिले स्टेज त कहिले टेलिसिरियल तथा गीतमा गाउन लगाए। यी अवधिमा सचिन पटक पटक बिरामी परे। उनका बाबु तेजेन्द्रले पैसाका लागि छोरालाई प्रयोग गरेको भन्दै आलोचना भएका थिए। युट्युबरहरू र सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि सचिनको अन्तर्वार्ता र भिडियोहरू प्रयोग गरेर आफ्नो कन्टेन्ट बेचिरहे र दर्शकहरूले सचिनको अबोधपनाको मनोरञ्जन लिइरहे। सामाजिक असंवेदनशीलता कतिसम्म बढेको देखियो भने सचिनको निधनपछि काठमाडौँको शिक्षण अस्पताल परिसरमा शव राखिएको स्ट्रेचर देखाउँदै लाइभ भिडियो खिच्ने व्यक्तिहरू निकै थिए। सचिनको दृष्टान्तलाई हेर्दै कतिपयले कुनै पनि बाल बालिकाले आफ्नो बालपन बिताउने अधिकार सेलिब्रेटी बनाउने नाममा खोसिएको टिप्पणी गरेका छन्। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभागका उपप्राध्यापक दिपेश घिमिरे भन्छन्,
बालबालिकाको एउटा उमेरमा उनीहरू सेलिब्रेटी बन्ने वा अरू खालको काम गर्ने, गीत गाउन लाउने जुन कुराहरू भइरहेको छ अहिले, सबैभन्दा महत्त्वपूर्ण कुरा बालबालिकाको आफ्नो बालपन राम्रोसँग बिताउन पाउने अधिकारको सुनिश्चितता जरुरी छ। तर यो जुन भाइरल बनाउने नाममा वा सेलिब्रेटी बनाउने नाममा जे खालका गतिविधिहरू भइरहेका छन् सामाजिक सञ्जालबाट अनि त्यसपछि मूलत युट्युबरहरूबाट, यसले बाल अधिकारको फन्डामेन्टल जुन आधारभूत कुरा हो त्योबाट बालबालिकाहरू विमुख भइरहेका छन्।
सचिनको निधनपछि गायक शिव परियारले सामाजिक सञ्जालमा लेखेका छन्, फेरि पनि कुनै बालबालिकाले सचिनले भोगेको जस्तै नियति भोग्न नपरोस्। यस्तै गायिका प्रीति आलेले लेखेकी छन्, चर्चामा पुग्दा खोसाखोस, फेरि बिमार परेपछि दोषादोष, जे होस् तिमी निर्दोष थियौ, अद्भुत कला थियो तिमीमा, स्वर्गमा बास होस्। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सचिनप्रति श्रद्धाञ्जली दिँदै उनको निधनमा बुबा आमा र युट्युबरमाथि रोष प्रकट गरेका छन्। दलित र विपन्न परिवारका सचिनले जिउँदो छँदा परिवारबाट पर्याप्त स्याहार नपाएको भनी आलोचना भइरहेको छ। स्वस्थ पारिवारिक वातावरण समेत उनले पाउन सकेनन्। बाल अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तिहरूले सचिनलाई जस्तै सानै उमेरमा बालबालिकालाई भाइरल बनाउने प्रवृत्ति हटाउनु पर्ने बताएका छन्। बाल अधिकार कर्मी एवं ग्लोबल मार्च अगेन्स्ट चाइल्ड लेबरको दक्षिण एसिया संयोजक मिलन धरेलले भने,
जुन ढङ्गले उसका बारेमा भिडियो प्रचारहरू गरियो, प्रचार सामग्रीको रूपमा अब्जेक्टिफाई गरियो, त्यो अब्जेक्टिफाई गर्ने कुरा चाहिँ सचिनको पनि शोषण भएन भन्ने कुरामा हामी पुग्न सक्दैनौँ। र यसको मामलामा चाहिँ राज्यको स्पष्ट नीति अहिले हामीसँग छैन। अनेस्टली भन्नुपर्दाखेरि यसलाई कसरी हेर्ने हो भन्ने विषयमा, परिवारको दायित्वको विषयमा राज्यले स्पष्ट बोलेको अवस्था छैन। विशेष गरी प्रतिभा प्रस्फुटन।
र प्रतिभाका नाममा हुने शोषणलाई हामीले कसरी छुट्याउने भन्ने विषयमा स्पष्ट नीति नभएको परिवेशमा चाहिँ यस्ता क्रियाकलापहरू, घटनाहरू भइरहेका छन् भन्ने मेरो बुझाइ हो।
सचिन जस्तै अन्य बाल बालिका पनि सानै उमेरमा आफ्नो प्रतिभा देखाउँदै चर्चामा आएका छन्। हाल किशोरी अवस्थामा पुगेकी समीक्षा अधिकारी, अशोक दर्जी र कमला घिमिरे जस्ता बाल बालिका पनि बाल्यकालमै सामाजिक सञ्जालबाट भाइरल भएर अहिले कला क्षेत्रमा सक्रिय छन्। नेपालमा मात्र होइन, अमेरिका जस्तो विकसित मुलुकमा पनि बालबालिका सानै उमेरमा आफ्नो अतिरिक्त प्रतिभा देखाउँदै सानै उमेरबाट मूलधारमा काम गर्दै नाम र दाम कमाउँदै आएका छन्। टेलर स्विफ्ट, सेलेना गोमेज र जस्टिन बिबर जस्ता कलाकार सानै उमेरदेखि कला क्षेत्रमा सक्रिय छन्। तथापि युट्युबबाट भाइरल भएका जस्टिन बिबर करियरको सुरुवाती दिनमा यौन शोषणमा परेको खबर हालै मात्र सार्वजनिक भएको थियो। सामाजिक सञ्जालको प्रभाव विस्तारसँगै वर्तमान अवस्थामा बाल बालिकाहरूको व्यक्तिगत गोपनीयतामा ठूलो प्रभाव परेको छ। बाल बालिकाले आफ्नो प्रतिभा कसरी देखाउने भन्ने स्पष्ट दृष्टिकोण नहुँदा अप्रिय घटना हुने सम्भावना बढ्ने बताउँछन् बाल अधिकार कर्मी धरेल।
दुई तिनवटा पक्षले यसलाई हेर्नुपर्छ। एउटा चाहिँ बालबालिकाभित्र निहित प्रतिभालाई कसरी प्रस्फुटन गर्ने, राज्य, समाज र परिवारले उसको प्रतिभाको विकासका निम्ति कसरी योगदान दिने भन्ने विषयमा एउटा स्पष्ट दृष्टिकोण नभएको परिस्थितिमा यस्ता घटनाहरू हुने गर्छन्। उदाहरणको लागि हामीले कुनै बालबालिकामा एउटा विलक्षण प्रतिभा छ भन्ने बित्तिकै त्यसलाई जगेर्ना गर्ने, उसलाई त्यसको विकास गर्नेतर्फ भन्दा पनि त्यसको उपयोग गरेर त्यसबाट नाफा कमाउने प्रवृत्ति चाहिँ हामीमा रह्यो। चाहे त्यो परिवारको सदस्य रह्यो अथवा समाज रह्यो अथवा युट्युबर्स, मिडियाहरूले पनि त्यो खालको भूमिका खेल्नुभयो।
बाल बालिकाको बाल्यकाल, बाल सुलभ क्रियाकलाप र उनीहरूको अबोधपना तथा निष्फिक्री अभिव्यक्ति इन्टरनेटको दुनियाँमा मनोरञ्जनको ठूलो खुराक बन्दै गएको छ। तसर्थ बाल बालिकालाई सामाजिक सञ्जालको पहुँचमा पुर्याउने र त्यसबाट प्रयोग या दुरुपयोग गर्ने प्रवृत्तिले कलिला बाल बालिकालाई पार्ने नकारात्मक असर र अप्रिय घटनाको जोखिम कम गर्न परिवारका सदस्य, अभिभावक बढी जिम्मेवार हुनुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।